प्राकृतिक सौन्दर्यताले भरिपूर्ण भएको हाम्रो गाउँ कति सुन्दर। बर्दघाट नगरपालिका, साँच्चै नै नजिकै गाउँको नजिकै सुन्दर पहाड, जङ्गल, हरियाली, वातावरण स्वच्छ, कुनै पनि बेला पानी आउने चिसो वातावरण है। यहाँबाट पारी गयो भने इन्डिया नजिकै नजिकै दाउन्ने डाँडा, दाउन्ने देवी माताको दर्शन गर्नलाई पनि नजिकै यही बाटो हुँदै ल यसरी दाउन्नेको डाँडा हुँदै कुकुरमारावासी यति राम्रो गाउँ। तर एउटा प्रब्लम छ यहाँ। प्रब्लम के छ हजुरहरूले चाल पाउनुभयो होला, हेर्नुभयो होला। यहाँ एउटा खजुरो खोला छ, बर्दघाट 16 र 5 जोड्ने यो पुल अधुरो छ है। यहाँ चाहिँ यो पुल 4-5 वर्ष भइसक्यो बनाउन लागेको, तर बनेको छैन। अब सायद छिटै बन्छ कि। यहाँ भाइहरू हल्का बाढी आएछ, फेरि पनि मोटरसाइकल तार्ने चक्करमा छ। बगाउन त बगाउँदैन, सानो छ बाढी, तर यस्तो बाढी चाहिँ आइरहेको छ यहाँ, निरन्तर आउँछ। असरमा, साउनमा, भदौ, अहिले त असोज 17 गते फेरि पनि बाढी यहाँ आएको छ। यहाँ कहिलेकाहीँ चाहिँ ह्यान्ड पाइप यसरी हालेर चाहिँ आवजावतको लागि गरेको हुन्छ, तर यो चाहिँ बगाइदिन्छ फेरि पनि यसरी। अस्ति भर्खरै यहाँ हाम्रो चाहिँ पूर्व वडा अध्यक्ष सुक गुरुङले यहाँ यसरी डोजर चलाइदिनु भएको थियो, आउने जाने बाटो चाहिँ सहज भएको थियो। फेरि अहिले बाढी आएको भएर फेरि भत्ताभुङ्ग भएको छ यो। नजिकै कति राम्रो सुन्दर पहाड, यो पहाड बर्दघाट यहाँ नगरपालिका। अब यो भाइले फेरि यहाँ बाइक यसरी हिँडाल्दैछ, हिँडाल्दैछ, केही छैन। आयो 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 आयो, तर्यो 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 तर्यो, बाइक तर्यो। यहाँबाट हामी काठमाडौँ जानको लागि यो दाउन्नेको बाटो हुँदै जान्छ। यहाँ चाहिँ अहिले अलिकति खासै गाडी चाहिँ जाम छैन है आज चाहिँ। दाइ सलाम वालेकुम, काय फालक कुल्लु जैन। अब यो पुल यस्तै हो दाइ, भन्दैन?
खै बाबु अब बन्ला बन्ला नबन्ला अब यही जान्नुहोस्। अब हामीले
कति साल भयो दाइ यो पुल नबनेको?
अब 3 साल 4 साल
3-4 साल भयो है।
भयो।
यस्तो अधुरो पुल छ यो पुल। अबको यो जेनजी युवाहरूले चाहिँ केही गर्छ कि होइन? ल भाइहरू चाहिँ यसरी तर्दैछ, कठिन छ। आओ जा, यता हेर्दा केही पनि देखिँदैन, तर यो यहाँ भयङ्कर ठुलो गाउँ छ। यता त झन् भयङ्कर छ, कुकुरमारा पुरै गाउँ छ। दाउन्ने क्लस्टर यतै हो, त्रिवेणी साइड यतै हो, नर्सरी साइड यतै हो, सुस्ता पश्चिम पुरा टोटल्ली यही साइडमा पर्छ। ठुलो गाउँ छ है। अनि इन्डिया पनि यतै पर्छ भने यता बर्दघाट नगरपालिका। गाउँ त अति नै सुन्दर छ, रमाइलो छ गाउँ। यहाँ गाउँमा सांस्कृतिक कार्यक्रमहरू भव्य हुन्छ, बेला बेलामा फुटबल गोल्ड कपहरू भव्य हुन्छ है, रमाइलो छ गाउँ। अलिकति खोलामा चाहिँ पुल भएको छैन कि, त्यही कारणले गर्दा हाम्रो चाहिँ यो गाउँ अलिकति कस्तो कस्तो छ। अस्ति बन्ला बन्ला जस्तो भइसक्यो थियो यो पुल। आज चाहिँ बाढी आएछ, हल्का बाढी आएछ। लगभग हिजो रातभरि झरी परेको हुनाले गर्दा